साथीहरू, भनिन्छ हाम्रो दिमाग विचारहरू उत्पादन गर्ने कारखाना हो। आज संसारमा जति पनि भौतिक उपलब्धिहरू भएका छन् यो सब हाम्रै दिमागको उपज हो र आउने भविष्यमा जति पनि विकास हुनेछ त्यो सब पनि यही दिमागको उपलब्धि नै हुनेछ। त्यस्तो कुनै पनि समस्याहरू छैन जसको समाधान यसले गर्न नसकोस्, मात्र हाम्रो दिमागको सही तरिकाले प्रयोग गर्नु पर्यो। फेरि पनि एकचोटि भन्न चाहन्छु, कुनै पनि समस्याहरू छैन जसको समाधान यसले गर्न नसकोस्, मात्र हाम्रो दिमागको सही तरिकाले प्रयोग गर्नु पर्यो। आज संसारमा कैयौँ मानिसहरू यसको सही प्रयोगले गर्दा सफल, धनी अनि असल भएका छन् भने यसको सही प्रयोग गर्न नजान्दा असफल, गरिब अनि खराब भएका थुप्रै मानिसहरू पनि छन् यो संसारमा। साथीहरू, नेपालीमा एउटा उखान छ, कागले कान लग्यो भन्दैमा आफ्नो कानै नछामी कागको पछि दगुर्नु भनेको आफ्नै मूर्खता हो। भन्नुको मतलब कुनै कुराको बारेमा यथार्थ कुरा थाहा नै नपाइकन, सत्य कुरा नै थाहै नपाइकन अरूले भनेको भरमा, अरूले सुनाएको भरमा त्यसको पछि लाग्नु भनेको आफैले आफ्नो लागि दुःखको खाल्डो खन्नु बराबर हो। त्यसैले साथीहरू, काम बिग्रिसकेपछि अरूलाई गाली गर्नुभन्दा पहिला नै त्यसको बारेमा सत्य तथ्य कुरा बुझी मात्र सही निर्णय लिनुपर्ने। फेरि पनि एकचोटि साथीहरू, काम बिग्रिसकेपछि अरूलाई गाली गर्नुभन्दा पहिला नै त्यसको बारेमा सत्य तथ्य कुरा बुझी मात्र सही निर्णय लिनुपर्ने, नभए फुर्सदमा पछुताएर बस्नुपर्ने पनि हुन सक्छ। साथीहरू, भनिन्छ यदि जीवनमा कुनै लक्ष्य प्राप्त गर्न गाह्रो भइराखेको छ भने त्यो बेला आफ्नो लक्ष्य बदल्ने होइन, लक्ष्य प्राप्तिको बाटो बदल्ने हो। हाम्रो जीवनमा कैयौँपल्ट यस्ता यस्ता समस्याहरू आउँछन् जसको समाधान गर्ने क्रममा कैयौँ उपायहरू लगाउनु पर्ने हुन सक्छ। कतिपय मान्छेहरू त समस्यादेखि भागी हिँड्छन्, तर यो उपायले काम गर्दैन। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा समाधान नहुने त्यस्तो कुनै पनि समस्याहरू नै छैन, मात्र हामीले विभिन्न उपायहरू लगाएर समाधान गर्नु पर्यो। फेरि पनि एकचोटि यो संसारमा समाधान नहुने त्यस्तो कुनै पनि समस्या नै छैन, मात्र हामीले विभिन्न उपायहरू लगाएर समाधान गर्नु पर्यो। हुनसक्छ एउटा उपायले समाधान नभएको समस्या अर्को उपायले हुनसक्छ कि मात्र प्रयत्न गरिराख्नु पर्यो। त्यस्तै जीवनमा सफल हुनका लागि पनि हामीले कैयौँ प्रयासहरू गर्नुपर्ने हुनसक्छ। सफल हुन त गाह्रो रहेछ भन्दै प्रयास गर्न नै छोड्ने हो भने हामी कहिल्यै सफल बन्न नसक्ने। फेरि पनि एकपल्ट साथी, सफल हुन त गाह्रो रहेछ भन्दै प्रयास गर्न नै छोड्ने हो भने हामी कहिल्यै सफल बन्न नसक्ने। तर एकपछि अर्को प्रयास गर्दै रह्यौँ भने एक न एक दिन अवश्य सफल बनिने। साथीहरू, हामीले जीवनमा पाएका कैयौँ उपलब्धिहरू व्यर्थको पनि हुन सक्छ। त्यसैले मैले यो अमूल्य कुरा पाएँ भन्दै खुसीले मातिनुको कुनै तुक छैन। जस्तो उदाहरणको लागि भौतिक उपलब्धिका कुराहरू, जब जब हामीले जीवनमा केही न केही भौतिक कुराहरू प्राप्त गर्छौँ, जस्तो पैसा, पद, नाम, इज्जत, प्रतिष्ठा आदि, लाग्छ हामीलाई संसारै जिते जस्तो, सबै कुरा पाए जस्तो। अनि त्यो बेला हामी यति घमण्डी बन्छौँ कि आफूलाई माया गर्ने, सम्मान गर्ने साथीभाइ आफन्तहरूलाई समेत मान्छे गन्दैनौँ। उनीहरूप्रति यति तुच्छ व्यवहार गर्छौँ कि यिनीहरू पनि मान्छे हो जस्तो गरी। तर यो उपलब्धिको उन्माद केही दिनमै सकिन्छ अनि हामी महसुस गर्छौँ कि यो भौतिक उपलब्धि केही होइन रहेछ भने। त्यसैले साथीहरू, जीवनमा धेरै कुराहरूको प्राप्ति गर्नुहोस्, तपाईहरूलाई धेरै शुभकामना। तर जीवनमा कहिले पनि यस्ता भौतिक उपलब्धिहरूबाट मात्तिने काम कहिल्यै नगरौँ। फेरि पनि एकचोटि साथी, भौतिक उपलब्धिहरूबाट मात्तिने काम कहिल्यै नगरौँ। जीवनमा केही पनि कुराहरू गर्नका लागि कन्फिडेन्टको आवश्यकता पर्दछ, तर त्यो कन्फिडेन्ट डेभलप गर्नका लागि तपाईले आफ्नो योग्यता क्षमतामा भरपूर मेहनत गरेको हुनुपर्छ। आफ्नो स्किल देखाउनका लागि ससानो लेभलबाट सुरु गर्दै आएको हुनुपर्छ, तर तपाईसँग त्यस्तो केही छैन। तपाईले आफ्नो क्षमतामा काम पनि गर्नुभएको छैन, पहिला प्रयास पनि गर्नुभएको छैन, तर तपाईले अरूलाई देखेर म यो गर्न सक्छु भनेर घमण्ड गर्नुभयो भने त्यो ओभर कन्फिडेन्ट हुन्छ र यस्तो ओभर कन्फिडेन्टले जीवनमा खुसी होइन पीडा मात्र लिएर आउने। फेरि पनि एकचोटि साथी, ओभर कन्फिडेन्टले जीवनमा खुसी होइन पीडा मात्र लिएर आउने। जस्तो उदाहरणका लागि तपाईले कहिल्यै पहाड चढ्नु भएको छैन, तर टिभीमा देखेर वा अरूले चढेको देखेर म यो पहाड त एकै घण्टामा चढिदिन सक्छु भनी घमण्ड गर्नुभयो, जबकि पहिला तपाईले यस्तो पहाड चढेकै छैन भने यस्तो भन्नुभयो भने यो कन्फिडेन्ट हो, तर यो ओभर भयो र यस्तो ओभर कन्फिडेन्टले जीवनमा असफलता मात्रै लिएर आउने। आजको भिडियोमा यति। भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनुहोला। समाजमा सकारात्मकता फैलाउने हाम्रो यो अभियानमा यदि तपाई साथ दिन चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सेयर पनि गरिदिनुहोला। साथै हाम्रो युट्युब च्यानल राजेन रक्सलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।